देखि पठाउनु भएको सन्देश बजाइदिन हुनुको लागि म अनुरोध गर्छु।
नमस्ते उपस्थित महानुभावहरू, म अहिले जुम्ला कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट बोल्दैछु। म जुम्लामा सत्याग्रहमा छु र चाहिँ हामी जुम्लामै किन गर्नु पर्यो सत्याग्रह भन्ने कुरामा चाहिँ हामी के अरे एक दशकदेखि लडिरहेका छौँ। गाउँ गाउँमा चाहिँ गुणस्तरीय स्वास्थ्य सेवा पुगोस्, गाउँका मान्छे अथवा के अरे निम्न वर्ग, विपन्न, निम्न मध्यम वर्ग, विपन्न वर्गहरूले पनि योग्यता अनुसार डाक्टर, नर्स अनि स्वास्थ्य सम्बन्धी के अरे विज्ञहरू अथवा चाहिँ के अरे स्वास्थ्य कार्यकर्ताहरू बन्न सकुन्, पढ्न सकुन्, त्यस्तो खालको ऐन बनोस्। जबकि ग्रामीण भेगमा चाहिँ 80% भन्दा के अरे नेपालको जनसङ्ख्याको 80% भन्दा बेसी जनसङ्ख्या बस्छ, तर त्यही नै सबैभन्दा अवहेलित उपेक्षित छ। र त्यसै कारणले गर्दाखेरि यो जुम्लाभन्दा चाहिँ उपयुक्त स्थल अर्को कहीँ हुन सक्दैन। र यहाँ जुम्लामा कर्णाली स्वास्थ्य विज्ञान के अरे प्रतिष्ठान बनेको 8 वर्ष भयो, तर अहिलेसम्म चाहिँ सञ्चालनमा आउन सकेको छैन। र चाहिँ यो कर्णाली भेग, कर्णाली क्षेत्र चाहिँ राज्यबाट सबैभन्दा बेसी उपेक्षित क्षेत्र पनि हो। यहाँका मान्छे गरिब छन्, यहाँका मान्छे चाहिँ बेरोजगार छन्, यहाँका मान्छे अशिक्षित छन्, र यहाँ कुनै ठुलो स्वास्थ्य संस्थाहरू चाहिँ अथवा मेडिकल कलेजहरू थिएन। अनि 8 वर्ष भयो अहिलेसम्म सञ्चालनमा आएको छैन। र यदि सञ्चालनमा आएको भएदेखि चाहिँ यहाँका मान्छे डाक्टर बन्थे, यहाँका मान्छे नर्स बन्थे, यहाँका मान्छे चाहिँ के अरे स्वास्थ्य सम्बन्धी विज्ञहरू बन्थे, यहाँका स्वास्थ्य कार्यकर्ताहरू बन्थे र यो ठाउँको चाहिँ यो क्षेत्रको चाहिँ के अरे सेवा गर्थे, स्वास्थ्य सेवा के अरे यही क्षेत्रको स्वास्थ्य सेवाको गुणस्तर सबैले स्वास्थ्य सेवा पाउँथे। र यो यहाँ यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट चाहिँ सबैले गुणस्तरीय स्वास्थ्य सेवा पाउँथे। यहीँको मान्छेले प्रत्यक्ष र अप्रत्यक्ष रोजगार हुन्थ्यो, रोजगार के अरे पाउँथे र यो ठाउँको समग्र विकास हुन्थ्यो। तर यो अहिलेको सरकारले चाहिँ यी जसले यिनीहरूलाई भोट दिएर 2/3 बहुमत ल्याउन मद्दत गरे, उनीहरूको हकहितको विरुद्ध माफिया, डन अनि के अरे नेताहरू पोस्ने चाहिँ ऐन ल्याउँदैछ। जुन जनतामुखी हाम्रै के अरे आन्दोलन गर्दा जनतामुखी र विद्यार्थीमुखी अध्यादेश बनेको थियो, त्यो अध्यादेशलाई चाहिँ तोडमोड गरेर माफिया डन र चाहिँ यही नेता, माफिया नेता र राष्ट्र नेतामुखी ऐन के अरे ल्याउने ऐन ल्याउन लागिराखेको छ। र चाहिँ त्यसैको विरुद्ध चाहिँ मैले यो सत्याग्रह सुरु गरेको हो। अनि के छ र अर्को कुरो चाहिँ म चाहिँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सक्षम, दक्ष र सक्षम डाक्टरहरू छन्। हालाकि यहाँ चाहिँ जनशक्तिहरूको चाहिँ विशेषज्ञ जनशक्तिहरूको धेरै कम छ। त्यो सरकारको चाहिँ के अरे उसले गर्दाखेरि हो, के अरे सरकारको कमजोरी हो, सरकारको चाहिँ उदासीनताले गर्दाखेरि भएको हो। तर यहाँ जे छन् सबै सक्षम छन् र म पूर्ण विश्वास गर्छु यो टिमलाई, म विश्वास गर्छु। मेरो राम्रो के अरे हेरचाह भइरहेको छ। त्यस कारणले गर्दाखेरि म यही नै अनसन अथवा सत्याग्रह म कन्टिन्यू गरिरहेको छु जबसम्म माग पुरा हुँदैन। अब तर सरकारको तर्फबाट चाहिँ के छ, विभिन्न बहानाबाजी गरेर मलाई यहाँबाट उठाएर काठमाडौँ लगेर यो चाहिँ सत्याग्रह चाहिँ के अरे टुङ्गाउने प्रयास हुँदैछ। तिनीहरूलाई मेरो स्वास्थ्यको यति नै के अरे चाहिँ ऊ भएको भएदेखि, स्वास्थ्यप्रति सरोकार राख्ने भएको भएदेखि मेरो माग तुरन्त पुरा गरेर म अनसन तुरन्त तुरन्त तोड्छु। यो यति सिम्पल कुरो छ। त्यस कारणले गर्दाखेरि जबसम्म मेरो माग पुरा हुँदैन, जबसम्म मेरो माग पुरा हुँदैन, अब मेरो मागमा चाहिँ त थुप्रै मागहरू छन्, त्यसमा अध्यादेश, चिकित्सा शिक्षा अध्यादेशमा कुनै पनि तोडमोड नगरिकन यथारूपमा चाहिँ के अरे पारित हुनुपर्छ। र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान तुरन्त पुनः सञ्चालनमा ल्याउनुपर्छ र सँगसँगै भ्रष्टाचार के अरे आयोगले दोषी पाएका भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ र यो के अरे शिक्षा के अरे जुन राजनीतिक शिक्षामा राजनीतिक भागभन्डा र राजनीतिक हस्तक्षेप अन्त्य गर्नको लागि चाहिँ पराशर कोइरालाले दिएको प्रतिवेदन तुरन्त कार्यान्वयन गर्छ। त्यो सँगसँगै अरू मागहरू पनि पुरा हुनुपर्छ। धन्यवाद, धन्यवाद, नमस्कार।
हस्ताक्षर केमा? कान खोली सुन, तिम्रो मार्सी भोजनले, तिम्रो मार्सी भोजनले मार्सी धनको भातसँग ऐन साट्न पाइँदैन। मार्सी धनको भातसँग ऐन साट्न पाइँदैन। जिकेसीको माग पुरा गर, पुरा गर। जिकेसीको माग गर, पुरा गर। जिकेसीको माग पुरा गर, पुरा गर, पुरा गर। जिकेसीको माग पुरा गर, पुरा गर, पुरा गर।
जिकेसीको माग पुरा गर,
पुरा गर, पुरा गर।
जिकेसीको माग पुरा गर,
पुरा गर, पुरा गर।
We are weak.
GKC, GKC, GKC.
We are weak. We are weak. 1 2 3 4।
हामी मान्ने छैनौँ हार।
1 2 3 4।
हामी मान्ने छैनौँ हार।
1 2 3 4।
हामी मान्ने छैनौँ हार।
5 6 7 8।
माफियाको कान्छोमा।
कान खोली सुन, कान खोली सुन। तिम्रो मार्सी भोजनले। We are weak. We are weak. नेकपाको सत्ता, नेकपाको सत्ता।
1 2 3 4।
हामी मान्ने छैनौँ हार।
1 2 3 4।
हामी मान्ने छैनौँ हार।
1 2 3 4।
हामी मान्ने छैनौँ हार।
5 6 7 8।
माफियाको कान समाज,
5 6 7 8।
माफियाको कान समाज। ओली र प्रचण्ड,
कान खोली सुन,
ओली र प्रचण्ड।
तिम्रो मार्सी भोजनले, तिम्रो मार्सी भोजनले,
समाजवाद आउँदैन,
तिम्रो मार्सी भोजनले।
समाजवाद। हामी मान्ने छैनौँ हार।
जनता मर्ने अधिकार
कसले दियो ए सरकार?
जनता मर्ने अधिकार
कसले दियो ए सरकार?
जुम्लामा 15 दिनदेखि अनसन बसिरहनु भएको एउटा